ठूलो छोरा 2 वर्षको छ। अहिले सुत्केरी भएको 20 दिन भैसक्यो तर 3 छाकदेखि खान पाएकी छैनन्। घरमा खानेकुरा केही छैन तर श्रीमान भने सुत्केरी भएको भोलिपल्ट घर आएका थिए तर एकछिन बसेर फेरि फर्किए। श्रीमानको अरू महिलासँग सम्बन्ध भएका कारण आफूलाई वेवास्ता गरेको ती महिलाको भनाइ छ। यो भिडियोमा प्रस्तुत भएको कथाले पक्कै पनि जो कसैको मन पग्लन सक्छ। घरमा खानेकुरा केही नभएपछि सासु ससुराले पनि होटलमा गएर खान्छन्। घरकी सुत्केरी भने भोकै। श्रीमानले बेवास्ता गरेपछि घरका अन्य सदस्यले पनि वास्ता गर्दैनन्। 2 वर्षको बालकले त खान पाएका छैनन् तर भर्खर जन्मेको शिशुले पनि खान पाएन। सुत्केरी आमाले केही खान नपाएका कारण दुध पनि आएन। भर्खरै सुत्केरी भएको बेलामा पनि घरका परिवारले सहयोग नगरेपछि रगत बगाउँदै घरको घरधन्दा आफै गर्नु परेको सुत्केरी महिलाले बताइन्। अन्य घरका सदस्यले खाएको भाँडाकुँडा पनि सुत्केरीले नै माझ्दै आएको बताइन्। सुत्केरीले पानी खान माग्यो भने जवाफ लगाउँदै हिँड्ने गरेको उनको गुनासो छ। घरमा खानेकुरा नभएपछि उनी 2 दिन भोकै सुतिन्। घरमा भएकै खानेकुरा पनि बनाएर खान दिने कोही छैनन्। कामका लागि भनेर हिँडेका श्रीमानले 1 रुपैयाँ पनि श्रीमतीलाई दिँदैनन्। घरमा भएका परिवारका सदस्य पनि बिहानै उठेर हिँड्छन्। घरकी सुत्केरीलाई खानै दिने वास्ता पनि गर्दैनन्। यो भिडियो सार्वजनिक भएपछि उनलाई अहिले सहयोग गर्नेहरू घरमै पुगेका छन्। कपडा र खानेकुराहरू लिएर गएका सहयोगीहरूलाई उनले धन्यवाद दिएकी छिन्।